Hello friends, welcome to my YouTube channel. आज म तपाईहरुलाई यो भिडियोमा कम्प्युटरमा, मोबाइलमा, ल्यापटपमा जुन युज हुन्छ र्‍याम, रोम, त्यसका बारेमा फुल डिटेल जानकारी दिँदैछु। र्‍याम भनेको के हो, रोम भनेको के हो, मोबाइलमा, कम्प्युटरमा यसको काम के हो, धेरै र्‍याम हुँदा के हुन्छ, थोरै र्‍याम हुँदा के हुन्छ, धेरै रोम थोरै रोम हुँदा के हुन्छ आदि इत्यादि र्‍याम र रोम सम्बन्धी जति पनि तपाईको मनमा प्रश्न हुन सक्छ, यो बुझ्नको लागि तपाईले जति पनि खोजिरहनु भएको हुन सक्छ, सम्पूर्ण प्रश्नहरूको सम्भवतः यो भिडियोमा एन्सर दिने कोसिस गर्छु र तपाईलाई म यस्ता उदाहरणसहित एक्सप्लेन गर्नेछु जुन पुरा भिडियो तपाईले कम्प्लिट हेरिसके पश्चात अर्को मान्छेलाई बुझाउनु परेको कन्डिसनमा पनि तपाई 100% बुझाउन सक्नुहुन्छ र यो भिडियो तपाईले अन्त्यसम्म हेरिसके पश्चात र्‍याम र रोमको बारेमा फुल डिटेल जानकारी त प्राप्त गर्न सक्नुहुन्छ। हेलो फ्रेन्ड्स, मेरो नाम विकास नेउपाने र तपाईहरुले हेर्नुहुन्छ टेक्निकल विकास।
But I love it.
र्‍याम रोम भनेको कम्प्युटर वा मोबाइलको एक महत्त्वपूर्ण पार्ट हो जुन बिना कम्प्युटर वा मोबाइलको परिकल्पना पनि गर्न सकिँदैन। विशेष गरेर म तपाईलाई सबभन्दा पहिला र्‍यामको बारेमा जानकारी दिन्छु। र्‍यामको फुल फर्म भनेको र्‍यान्डम एक्सेस मेमोरी हो। यसको काम कुनै पनि प्रोग्राम ओपन गरेर युज गर्दै गर्दा जुन ओपन भएको समयमा त्यो प्रोग्रामले ओगट्ने ठाउँ हुन्छ त्यो र्‍याममा हुन्छ, वा भनौँ कुनै पनि प्रोग्रामलाई रनिङ गर्दै गर्दा ओगट्ने स्टोरेज हुन्छ त्यो र्‍यामभित्र हुन्छ। यो ठाउँमा पावर हुन्जेल मात्र स्टोरेज हुन्छ। जब मोबाइल वा कम्प्युटर पावर अफ गरिन्छ त्यस पश्चात त्यो प्रोग्रामहरू अटोमेटिक अथवा जुन र्‍याम टोटली रूपमा खाली हुन्छ प्रोग्रामहरू बन्द गरिसकेपछि। र तपाईले बेसिक रूपमा बुझ्नुपर्ने कुरो चाहिँ कुनै पनि एप्लिकेसनलाई तपाईले जब ओपन गर्नुहुन्छ त्यस पश्चात जुन ओपन भएर चलिरहेको पिरियडमा चाहिँ र्‍यामभित्र हुन्छ, र्‍याममा त्यो प्रोग्रामहरू चलिरहेको हुन्छ। जब तपाईले मोबाइललाई स्विच अफ गर्नुभयो अटोमेटिक त्यो प्रोग्राम बन्द हुन्छ, त्यो बेलामा र्‍याम खाली हुन्छ। जुन तपाईको जति जिबीको र्‍याम छ त्यो जिबी चाहिँ जतिखेर पनि खाली नै हुन्छ। जब तपाईले मोबाइललाई ओपन गर्नुहुन्छ अथवा ल्यापटप कम्प्युटर जुन छ तपाईको त्यसलाई ओपन गरिसके पश्चात त्यहाँ जुन अपरेटिङ सिस्टम छ त्यो अपरेटिङ सिस्टम पनि त्यही र्‍यामभित्र चल्छ र तपाईको प्रोग्रामहरू पनि त्यहाँ जति तपाईँ युज गर्नुहुन्छ त्यही र्‍यामभित्र हुन्छ। त्यस्तै तपाईँलाई बुझाउँ म रोम भनेको के हो। रोम भनेको इन्टरनल स्टोरेज अथवा कुनै पनि डाटालाई तपाईँ सेभ गरेर राख्नुहुन्छ भने त्यो चाहिँ रोमभित्र हुन्छ, अथवा त्यहाँनिर तपाईँ आफ्नो फिल्महरू, फोटाहरू वा कुनै डाटा एप्लिकेसनहरू सबै थोक सेभ गरेर राख्न सक्नुहुन्छ। यसबाट तपाईँ प्रोग्रामहरू जति पनि हुन्छन् त्यो सम्पूर्ण प्रोग्रामहरू सेभ गरेर राख्न सक्नुहुन्छ र यसमा कुनै लाइनले असर गर्दैन। जब तपाईँले कुनै बेलामा ल्यापटप चलाइराख्नु भएको छ, तपाईँको ल्यापटपको चार्ज पुरै सकिएर बन्द भयो भने भरे लाइन आइसकेपछि चार्ज जोडेर तपाईँले ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यतिखेर सम्पूर्ण डाटाहरू जस्ताको त्यस्तै नै हुन्छन्। यसमा भनेको फिक्स डाटाहरू सेभ गरिराखेको डाटाहरू सेभ नै भइरहन्छ, अटोमेटिक डिलिट हुँदैन। यसमा विशेष गरेर र्‍यामको फुल फर्म भनेको जुन र्‍यान्डम एक्सेस मेमोरी थियो भने यसमा रोमको फुल फर्म भनेको रिड ओन्ली मेमोरी हुन्छ। यसमा तपाईँलाई कुनै पनि डाटाहरू तपाईँको अनुमति बिना डिलिट अटोमेटिक हुँदैन, बिग्रेको कन्डिसनमा मात्रै यो डिलिट हुन्छ, नत्र भने यसमा डिलिट हुँदैन सकुशल रहेको कन्डिसनमा। यसमा तपाईँले जति पनि प्रोग्रामहरू राख्नुभएको हुन्छ सम्पूर्ण प्रोग्रामहरू सुरक्षित भएर बसिरहेको हुन्छ। जतिखेर तपाईँ लाइन जोडेर कम्प्युटर अथवा ल्यापटप अथवा मोबाइल युज गर्नुहुन्छ त्यतिखेर तपाईँ आफ्नो इच्छाअनुसार यहाँदेखि डाटाहरू निकालेर युज गर्न सक्नुहुन्छ। अब तपाईँलाई बेसिक रूपमा उदाहरणसहित बुझाऊँ र्‍याम र रोममा भनेको के हो। र्‍याम भनेको एउटा मानिलिउँ एउटा कोठा छ, एउटा कोठाभित्र एउटा टेबल छ, एउटा दराज छ। यसभित्रमा जुन टेबल छ त्यो टेबल भनेको चाहिँ तपाईँको र्‍याम हो, मानिलिउँ उदाहरणको लागि र्‍याम हो। र तपाईँको जुन यो दराज छ, दराज भनेको चाहिँ एउटा रोम हो, जहाँ दराजभित्र तपाईँको विभिन्न खाताहरू राखिएको छ, विभिन्न किसिमका कागजातहरू राख्नुभएको छ तपाईँ अफिसमा मानिलिउँ, र तपाईँले त्यो खाताहरू निकालेर टेबलमा राखेर हेर्नुहुन्छ, खातामा काम गर्नुहुन्छ, जति पनि काम गर्नुहुन्छ, जति पनि खाताहरू पल्टाउनुहुन्छ ती खाताहरू भनेको तपाईँलाई लागि उदाहरणको लागि प्रोग्रामहरू हुन्। जति धेर तपाईँले खाता पल्टाउनुहुन्छ त्यति धेर तपाईँको टेबल भरिँदै जान्छ र त्यो धेरैवटा खाता राख्दा पनि नभरिने खालको टेबल छ भने तपाईँको लागि त्यो ठुलो र्‍याम भयो, त्यहाँभित्र तपाईँ रनिङ गर्न सक्नुभयो, धेरैवटा खाता तपाईँले पल्टाउन सक्नुभयो र तपाईँले त्यो खाताहरू बन्द गरेर जुन राख्नुहुन्छ दराजमा त्यो भनेको तपाईँलाई इन्टरनल स्टोरेज अथवा रोम भयो। र तपाईँको मोबाइलको लागि अथवा तपाईँको ल्यापटपको लागि, कम्प्युटरको लागि सबैभन्दा राम्रो भनेको जति सबभन्दा ठुलो र्‍याम भयो त्यति तपाईँको लागि एकदम फाइदा हुन्छ र रोम स्टोरेज अथवा इन्टरनल स्टोरेज पनि तपाईँको लागि जति धेर भयो त्यही अनुसार फाइदा हुन्छ। र्‍यामको बारेमा अझ डिटेल रूपमा अथवा रोमहरू पनि विभिन्न टाइपका हुन्छ, र्‍यामहरू पनि विभिन्न टाइपका हुन्छन्, तिनीहरूको बारेमा म तपाईँलाई नेक्स्ट भिडियोमा अपलोड गर्नेछु। आशा छ तपाईँको लागि यो भिडियो एकदम उपयोगी बन्यो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो मेरो च्यानललाई सब्सक्राइब गर्नु र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु, ताकि भविष्यमा अपलोड हुने कुनै पनि टेक्नोलोजी रिलेटेड भिडियो तपाईँको तुरन्त नोटिफिकेसन आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँको शुभ बितोस्।